कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दशौं अर्बको घोटाला भएको विमानस्थल अध्ययन तथा अनुगमन संसदीय उपसमितिले हालै बुझाएको प्रतिवेदनमा खुलाइएको छ। अब के हुन्छ त यो प्रतिवेदन बुझाइसकेपछि? जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा जुन घोटाला भयो भनिएको छ, अनियमितता भयो भनिएको छ, अब यसको कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ? 32 सालदेखि नै पोखरावासीहरूको जग्गा लिएर यति ढिलो गरी बनाइएको विमानस्थल, त्यसमा पनि अनियमितता भइसकेपछि अब यो सञ्चालन हुने हो कि नहुने हो भन्ने पनि एक किसिमको आशंकाहरू उत्पन्न भएका छन्। आज हामी उपसमितिको प्रतिवेदन, त्यहाँ भएको घोटाला, त्यसको वास्तविकता र विमानस्थल अब कसरी अगाडि बढ्छ र त्यहाँ भएको अनियमितता हो भने त्यो कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद तारा लामा तामाङ। उहाँ कञ्चनपुर 1बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ र उहाँ पोखरा विमानस्थल स्थलगत अध्ययन तथा अनुगमन संसदीय उपसमितिको सदस्य पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सर।
हजुर, यो उपसमितिले जब प्रतिवेदन तयार पार्यो नि, तपाईँले अलिक ढिला हस्ताक्षर गर्नुभयो क्यारे, होइन? किन?
होइन, तपाईँको यो कुरालाई म एकदम स्याल्युट पनि गर्छु, किनभने प्रतिवेदन ढिला मात्रै दस्तखत गरिएन कि यो प्रतिवेदन अलि हतारिएको भन्ने नै हो मेरो तर्क। ढिला नै भएको हो, मैले ढिला गरेको। तर धेरै मिडियाहरूमा कसरी गएको थियो भने दस्तखत नगर्ने भनेर हामी 5 जना सांसदहरूको नाम लियो सुरुको केही दिन, त्यसपछि 3 जनाको लियो, त्यसपछि उहाँ 2 जनाले गरिसकेपछि मेरो सबैभन्दा अन्तमा नै अन्तिममा मैले दस्तखत गरे हो। अर्को कुरो, हाम्रो यो प्रतिवेदन तयार गरेर यति गतेभित्र बुझाइसक्ने भन्ने त्यस्तो मिति तय थिएन। अनि कुनै पनि प्रतिवेदन हतारमा गर्नु हुँदैन भन्ने मेरो मत थियो। अब म
भनेको हस्ताक्षर त नगर्न नै चाहनु भएको थियो।
होइन हस्ताक्षर नगर्नु भनेकै गएको थियो। 2082 वैशाख 1-3 गतेको दिन माननीय राजेन्द्र लिङ्गदेनजीले हाम्रो बैठक छ भनेर जानकारी गराएपछि म कञ्चनपुरबाट त्यही बैठकको लागि आएको थियो र त्यो बैठकको मिति तय हुनुभन्दा अगाडि नै मेरो सुदूरपश्चिममा आफ्नै एउटा दुईवटा कार्यक्रमहरू पहिले नै तय भएको थियो। अनि 4 गते 3 गते म पुगेपछि दस्तखत मैले सामाजिक सञ्जालमा अथवा यस्तै मिडियाहरू पनि भनिसकेको छु, 3 गतेको दिन दस्तखत गर्ने भन्यो। अब रिपोर्ट त्यो दिन एउटा रिपोर्ट दिनुभयो, त्यो रिपोर्टमा हामीले केही समय यसो बैठकको बेला हेर्दा नै केही ठाउँमा कमी कमजोरीहरू देखिएपछि धेरै मान्यहरूले यसलाई फेरि रिराइट गरौँ भनियो र रिराइट गरिसकेपछि अध्ययन गरेर गरौँला भन्नुभयो। हामीलाई जुन 3 गते दिएको प्रतिवेदन छ त्योभन्दा अगाडि 4-5 वटा अर्को प्रतिवेदन पनि पाइसकेका थियौँ कि हामीले।
तपाईँको भनाइ चाहिँ ठ्याक्कै के थियो?
त्यही थियो। तर त्यो दिन जुन दिन थियो फेरि पनि अर्को प्रतिवेदन रिराइट गर्नुपर्ने अथवा एडिट गरेर लेख्नुपर्ने भएपछि प्रतिवेदन अध्ययन त गर्नु पऱ्यो, हामीलाई मलाई चाहिँ टाइम चाहिन्छ भन्यो। 4-5 जना सांसदहरूले साइन गर्नुभएको रहेछ। तर दुःखको कुरो त्यस्तो भनेर गएको थियो। हामी 4 गते म कञ्चनपुर नपुग्दै पुरै छ्याप छ्याप्ते मिडियामा प्रतिवेदन यस्तो फल्ना को को चाहिँ दस्तखत छल्न कहाँ को के भनेर यसै लेखेको देखियो। अब त्यो त हाम्रो सामाजिक कल्चरै भइसकेको छ, कुरो नबुझिकन नै बोलिहाल्ने, त्यो ठिक छ, त्यसमा त उहाँहरूको अभिव्यक्ति हो। त्यहाँ एउटा कुरो के थियो भने मैले आफ्नो थप राय भनेर दिएको छ, त्यो रायमा दिएअनुसार नै प्रतिवेदन हामीले अलि हतार गऱ्यौँ। अब यो एउटा कुरो के हो भने तपाईँले सुरुमा नै भन्नुभयो धन्न धन्न 50-52 वर्ष 51 वर्षदेखि को पोखरेली जनताको सपना र हामी सबै नेपालीको पनि के थियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा अर्को पनि चाहिने भन्ने भयो। र त्यो बेलासम्म आउँदा यो सम्झौता भएर यो विमानस्थल बनाउन्जेलसम्म सबै सरकारको उत्तिकै महत्त्वपूर्ण योगदान छन्, किनभने सबैले गर्नुभएको छ। काम गर्दा कहीँ कमी कमजोरी भएको होला, त्यसलाई भन्दा पनि हामीले चाहिँ पोखरेली जनताको सपनाको लाई त्यो बेलाको सरकारहरूले जसले सुरुदेखि गरिसकेको छ, उद्घाटन गर्नेदेखि लिएर सुरुमा योजना कार्यान्वयन गर्नको लागि गरेको सम्झौता होस् अथवा योजनाको सम्झौता होस् अथवा विभिन्न समयमा चाइना सरकारसँगको इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्ने सवालमा होस् अथवा एक्जिम ब्याङ्कबाट ऋण ल्याउने सवालमा, सबै कुरामा सबै सरकारको उत्तिकै महत्त्वपूर्ण योगदान छ। यो पाटोलाई त हामीले हेरेनौँ र भइसकेपछि त्यहाँ कमसेकम यत्रो राष्ट्रिय गौरवको आयोजना पनि भनिएको छ। फेरि यत्रो महत्त्वपूर्ण परियोजनालाई प्राविधिक रूपले यो फेरि हाम्रो देशको मात्र कुरो हुँदैन, किनभने यो विमानस्थल भनेको त तपाईँको जस्तो मेरोमा कञ्चनपुरमा महाकाली सिँचाइ परियोजनाले काम गरिरह होला अथवा सिक्टा सिँचाइले काम गरिरह होला, बाँके कहीँ त्यो ठाउँको लागि मात्र। यो त अन्तर्राष्ट्रिय सम्बन्ध हो। अन्तर्राष्ट्रिय पनि हेर्दा कारण गर्दा हाम्रो दुई देशको छ, तर यो त भोलि विभिन्न देशबाट, थाइल्यान्डबाट आउलान्, भारतबाट आउलान्, भुटानबाट आउलान्, कहीँबाट पनि आउन सक्ने हो नि त। त्यस कारणले यो अन्तर्राष्ट्रिय जगतमा पनि यसको प्रभाव पर्ने भयो हुनाले यसको बारेमा अनर्गल प्रचार गर्नु भएन, अनर्गल कुरो गर्नु भएन। अब त्यहाँ टेक्निकल्ली कुरो उठाइदिएपछि त अर्को मान्छेलाई त अप्ठ्यारो पर्छ त। अनि टेक्निकल कुरोमा पनि
भनेको तपाईँको ठ्याक्कै विमति चाहिँ एकदमै स्पष्ट ढङ्गले बताइदिनुहोस् न। जस्तो 10 अर्बको चाहिँ घोटाला भएको छ, यहाँ अनियमितता भएको छ भनेर जस्तो कर्मचारीहरूप्रति चाहिँ कारवाहीको सिफारिस पनि गरिएको छ, अर्कोतर्फ राजनीतिज्ञहरूलाई चाहिँ बचाइयो यो काण्डमा पनि भनेर पनि कुरा आएको छ।
होइन, मैले होइन त्यो होइन यस्तो
यसमा विभिन्न बुँदाहरू छन्, जस्तो म यहाँलाई राख्न चाहेँ। लागत अनुमानभन्दा दोब्बर भयो पछि, होइन? त्यसै गरी प्रतिस्पर्धा नगराई ठेक्का गराइयो, यहाँले ठेक्काको कुरा उठाउनुभयो। अनि अन्तर्राष्ट्रिय उडानको तयारी नगरी फेरि उद्घाटन पनि गरियो, होइन? लगायतका यी विभिन्न कुराहरू उपसमितिले उठाएको छ नि।
होइन होइन होइन
यहाँको विमति के हो? यो जति जति भ्रष्टाचार भएको छ त्यो अझ अझ खानतलासी गरिएन भन्ने चाहिँ यहाँको भनाइ हो कि अझै यसको अनुसन्धान गर्नुपर्छ भन्ने हो कि अथवा यो चाहिँ अनर्गल प्रचार नगरौँ भन्ने कुरा हो यो?
मेरो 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 होइन ठोस होइन ठोस कुरामा चाहिँ मेरो दुई तिनवटा कुरामा विमति भन्दा नि मैले प्रश्न राखेको।
त्यो बुँदागत रूपमा बताइदिनुहोस् न।
जस्तो एउटा चाहिँ एउटा कुरो चाहिँ तपाईँले भन्नुभयो चाहिँ जस्तो प्राविधिक रूपले यदि त्यो विमान कमजोरी भनेर बाहिर हल्ला गराएको छ होइन, हामीले जाँदाखेरि त त्यहाँ तपाईँको थाई एरोले चाहिँ उ गरेको छ होइन, के भन्छ त्यो एरो थाईले चाहिँ फ्लाइट क्यालिब्रेसन पनि गरेको छ, भ्यालिडेसन गरेर तपाईँको अकाउले जो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्ने छ उसले एप्रुभ प्रमाणपत्र दिएको छ, अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यो ठिक छ भनेर प्रमाण दिएको छ। अनि बाहिर त्यो हल्ला हो भने त्यो हल्लालाई चिर्नको लागि जनताको प्रतिनिधिहरूले हेरिसकेपछि अझ यसमा व्यापक कुरो गर्नु पर्थ्यो र यो हो होइन डिक्लेयर गर्नु पर्थ्यो त्यो। तर अकाउले गरिसकेको हुनाले यो हल्ला नै हो भन्ने थियो।
होइन, जस्तो धावन मार्गको गुणस्तर र डिजाइन चाहिँ परिवर्तन गरियो, होइन?
अनि होइन होइन त्यो त यस्तो होइन
2500 मिटर मात्रै धावन मार्ग राखियो, 3000ले चाहिँ यसले अन्तर्राष्ट्रिय मापदण्ड पुग्थ्यो भनेर त उपसमितिको प्रतिवेदनले भनेको छ नि।
होइन त्यो यस्तो होइन त्यो त होइन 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 मैले होइन होइन त्यो त उपसमितिको प्रतिवेदनले होइन कि त्यो त यथार्थ के हो त्यही आएको छ नि त। त्यसमा त मैले भन्न खोजेको के हो भने त्यहाँ उनीहरूले प्रष्टीकरण हो त्यो जस्तो पहिला सोच चाहिँ 3000 को राखेको रहेछ होइन, 3000 धावन मार्गको कमसम चौडाइ पनि त्यही हिसाबले 50 के अरे 500 मिटर अथवा जो के भन्छ त्यो धावन मार्गको। अनि त्यो पछि हरेक दृष्टिकोणले नमिलेपछि प्राविधिक रूपले नै उहाँहरूले 2500 मा 2500 चौड लम्बाइ बनाएको रहेछ। अनि त्यहाँ पोखराको वस्तुस्थितिले गर्दा त्यो टेक्निकल कुरोमा त हामी फस्नु जानु हुँदैन भन्ने नै थियो मेरो, किनभने त्यो के हो भन्ने कुरो त त्यत्तिकै त त्यो गरेन नि त एउटा।
होइन, जस्तो 3000को चाहिँ सोच बनाइएकोमा 2500 बनाउनुको अर्थ त त्यसलाई अन्तर्राष्ट्रिय मापदण्डको अन्तर्राष्ट्रिय विमानस्थल अनुसार चल्न नदिने, कहीँ कतैबाट प्रभावित भनेर बुझ्न सकिँदैन। त्यो बुझ्न त छुट रह्यो नि त।
होइन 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 हाम्रो नेपाली अथवा हामीले त्यो बुझ्न जस्तो होइन, त्यो जब त्यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकै न्यारो बडीकै लागि बनाएको भनिसकेपछि त्यो टेक्निकल कुरामा अझ क्लियरिफाई हुनु पऱ्यो भने अझ को हो विश्वासिलो संस्था, नत्र अकाउले त उ गरिसकेको छ नि त।
फेरि
अकाउले तपाईँको थाई एरोले चाहिँ यो के भन्छ क्यालिब्रेसन गरिसकेपछि भ्यालिडेसन दिइसकेपछि मान्यता दिइसकेपछि अकाउले त्यो गरेको सन्दर्भमा चाहिँ त्यही कुरो हो। अनि हामीले हावा हल्लाको भरमा त जानु भएन। तपाईँले भन्नुभयो चाहिँ केही मान्छे लाग्या हुनसक्छ, पोखरामा अन्तर्राष्ट्रिय विमान नचलोस् भन्ने नै हो लाग्या हुनसक्छ। त्यो एउटा बाटो भयो। अर्को बाटो भनेको यो प्राविधिक रूपले भ्रष्टाचार भन्छ कि यस्तो कुराहरू यदि जानी जानी गराएको छ भने प्राविधिक रूपले कमजोरी गरेको छ कि छैन भन्ने कुरो त मलाई त थाहा छैन के, म किनभने म त्यसको विद्यार्थी पनि होइन। त्यस कारणले बाहिर सुनेको हल्लाको भन्दा नि त्यो को हो त त्यसको एक्चुअल ऊ दिने, अब दिनेले त दिएछ फेरि त्यसलाई विश्वास नगर्ने भन्ने कुरो हुँदैन। जस्तो मैले एक दुई ठाउँ पनि उदाहरण भने, जस्तो हामी कहाँ जसले अथोराइज प्राप्तले अख्तियारी प्राप्तले त्यसको प्रमाणित गरिसकेपछि त्यसको बारेमा हामीले धेरै बोल्नु हुँदैन, त्यसकारण यसको क्लियर नै गर्नुपर्छ। र अर्को कुरो तपाईँले भन्नुभएको चाहिँ यो भ्रष्टाचारको सन्दर्भमा पनि हामीले यदि हामी त उपसमिति मात्र हो नि त, अझै फुल समितिमा जानु छ, फुल समितिले फेरि सिफारिस गर्लान् अथवा निर्देशन गर्लान्, अनि त्यो जसले काम गर्छ अब उसले पनि बृहत छानबिन गरेर दोषी करार गरेर यस्तो भन्लान्, उसले चित्त नबुझे अदालत जालान्, अदालतमा मुद्दा दर्तै हुने हो, अनि उसले के फैसला गर्छन् त्यहाँसम्म पुग्नको लागि त संसदीय उपसमिति जस्तो अथवा संसदीय समिति जस्तोले छानबिन गरिसकेपछि संसदीय समिति पसिसकेपछि दुईवटा कुरो गरौँ भनेको थिएँ मैले, कि त यो यस्तो हल्ला सुनेको हुनाले यो कुरोमा यस्तो देखिन्छ भनेर सम्बन्धितलाई सिफारिस गरिदिउँ। जब हामी प्राविधिक रूपले अलिकति आर्थिक रूपले पनि त्यहाँ पसिसक्यौँ भने त्यसपछि चाहिँ हामीले अलि बृहत तरिकाले नै छलफल गरौँ, बृहत तरिकाले छलफल गरौँ र सम्बन्धित सबैलाई बोलाएरै छलफल गरौँ भन्ने थियो मेरो। जस्तो यहाँ जो जो तपाईँले भन्नुभएको छ, हुन त यो प्रतिवेदनको बारेमा यसरी चर्चा गर्नु चाहिँ हुँदैन, त्यो लेखा समिति निर्णय नगर्दै हाम्रो देशमा के भयो भने चाहिँ म पनि बुझिरहेको छैन अहिलेसम्म भए गरेको कुराहरू। यो त फर्स्ट स्टेजमा त छौँ त, भर्खर त प्रतिवेदन
होइन, अब प्रतिवेदन बुझाएर सार्वजनिक भइसकेपछि त यसको विषयवस्तुबारे छलफल गर्नु त के भयो र?
होइन त सार्वजनिक होइन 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 सार्वजनिक अधिकारीहरूले भएको छैन, यो चोरी चोरी गरेको छ तपाईँलाई भन्नुपर्दा होइन। जस्तो सार्वजनिक भनेको त तपाईँ हिजो अस्ति हाम्रो संयोजकजीले हाम्रो सभापतिलाई बुझाउनु भयो, बुझाउँदाखेरि त्यहीँ पढेर सुनाउनु पर्थ्यो नि त, उहाँले त्यहीँ बोल्दा पनि हामीले सिफारिस मात्र गरे हो समितिमा, अझै यो भित्रको तारतम्य त अधिकारीहरूले त भन्नु भएन, तर भन्ने बित्तिकै फेरि या सफ्ट कपी हुन्छ कि यो हार्ड कपी हुन्छ कि यो छ नि, यो मसँग 3 गते नै थियो, मलाई कतिले मागे मैले छैन भने ल अब आज खुलस्त गरेँ, एउटा कुरो हो कि यस्तो
ए, यो पुग्ने प्रति पनि थिएन?
होइन होइन म पुग्ने प्रति भनेको हामी सबैलाई थियो, तर यो के अर्थ रह्यो भने कि के विश्वसनीयता रह्यो कि त अहिले लेखा समितिले अधिकारीले निर्णय नगर्दै बाहिर आइदियो नि त हामीले, यो बहुत नराम्रो चलन भएको छ भनेको कि।
ए हजुर।
अब यो भित्रको कन्टेन्टहरूको सन्दर्भमा चाहिँ अधिकारीले नभएको कुरोलाई बहस गर्दैछौँ एउटा, तर बाहिर आइसकेको हुनाले बाहिर पनि तपाईँ भन्ने हो भने यो सुरुसम्म चाहिँ कसैले पनि खालि एक पाना मात्र दस्तखत गरेको थियो कि प्रतिवेदनमा मैले बुझेसम्म त सबैमा दस्तखत गर्नुपर्ने हो, अझै पनि बिचमा त पाना घुसाउन सकिन्छ नि त, ए अरूले गरेको छैन, हामीले पछि संयोजकजीले गर्नुभएको छ एकजनाले मात्रै,
ए, अरू पानामा हस्ताक्षर गरिएको छैन? प्रतिवेदनका उपसमितिका सदस्यहरूले कसैले गर्नु भएको छैन
होइन सबै पानामा चाहिँ गरेको छैन तपाईँले यो सबै पानामा चाहिँ गरेको छैन, खालि एक पाना जुन लास्ट पाना हुन्छ नि होइन, अब अध्यक्षले गरेको छ, सबैले मानिदिएको छ, अब कसरी अधिकारी भयो भने त तपाईँ
सबै पानामा? त्यही त, त्यो त कसरी आधिकारिक भयो त यहाँले भने जस्तो? होइन, मानेर भएन नि, भोलि त प्रश्न उठ्दाखेरि त फेरि त्यो प्रश्न त फेरि त्यो मापदण्ड त पुग्नु पर्यो त्यो त।
हो त्यो त होइन, त्यो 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 त त्यो हामी कति कमजोरी गरेको रहेछौँ भन्ने भएको हो नि त त्यो भने मैले भने त अब तपाईँ यति छिटो हतार गर्नु कि के
जस्तो यहाँ केही विषयवस्तुहरू छन् नि, जस्तो लागत अनुमानभन्दा दोब्बर बढाएर ठेक्का गरियो, जस्तो सुरुमा 145 मिलियनको चाहिँ थियो, पछि अब ठेकेदार कम्पनीसँग वार्ता गरेर अनि बढाइयो कि दोब्बर बनाइयो।
होइन, ए त्यही त यसको सन्दर्भमा
अब यो के अरे प्रतिस्पर्धा गराएर चाहिँ ठेक्का गर्नुपर्नेमा ठेकेदार कम्पनीसँग वार्ता गरेर अनि अनुमान लागतभन्दा दोब्बर अनुमानमा चाहिँ यो सम्झौता गर्नु यो यहाँदेखि नै बिग्रियो भन्ने हुँदैन के?
होइन यस्तो यस्तो
यी विषयवस्तुहरू तपाईँले भने जस्तै यो हावा चलेका मात्रै विषयवस्तु हुन् त, के यिनमा कुनै सत्यता छैन?
होइन होइन यस्तो यस्तो होइन होइन यस्तो मैले बारम्बार भन्ने गरेको छु, म अझै पनि ठ्याक्कै यो भन्ने परिस्थितिमा छैन, किनभने एउटा त्यो भयो। अर्को चाहिँ यसको तपाईँको यो हिस्ट्री हेर्दै आउने हो भने जस्तो उसको के अरे भन्छ यो हाम्रो त्यो कालानुक्रमिक भन्छ नि, अथवा त्यसको क्रमैसँग हेर्दै जाने हो भने अब यहाँ धेरै टाइम लाग्छ होइन। त्यस कारणले नै अध्ययन अनुगमन समिति बनेको हो। र त्यसको के छ भने अब त्यसलाई शङ्का गर्न सक्ने परिस्थिति छ, त्यसको लागि छानबिन गर्नै पर्छ भन्ने छ। जस्तो तपाईँले भन्नुभएको झैँ हाम्रो त्यो त सबै पारदर्शी नै छ। 145 मिलियन अमेरिकी डलरमा क्यानले यतिमा बन्छ भनेर उसले ठेक्का आह्वान गरेको छ होइन। ठेक्का आह्वान गरेको पछि यो त्यो विमानस्थलको त धन्न धन्न के अरे 3वटा कम्पनीले दिया रहेछ। 3वटा कम्पनीले दिएकोमा सबभन्दा कमले 305.123 भनेको 305 नै भनौँ, 305 मिलियन डलरमा हामी बनाउँछौँ भन्ने सबभन्दा कम छ भने त्योभन्दा माथि 400 कुछ मिलियन डलरको छ। तर कम्पनीले त्यही निर्माण कम्पनीसँग काम गर्ने भनेर परिस्थिति त भएन, किनभने हाम्रो 145मा ठेक्का भएको छ, 103मा उसले भनेको छ। अनि पछि फेरि दुई पक्षीय सरकारहरू यो त बनाउनु पर्यो भनेपछि उनीहरूले 145बाट तपाईँले भन्नु डबल त होइन, एक तिहाई ठ्याक्कै अथवा 50% भनौँ ल, चान्चुन 70 अरब जति, सरी 70 मिलियन जति भनेको चान्चुन 7 अरब जति वृद्धि भएको छ। वृद्धि भनेको मतलब त्यो विभिन्न चरण छ। अब त्यसमा लामो कुरो गर्न मिलेन मैले, विभिन्न चरण छ। खिलराज रेग्मीजीको नेतृत्वको सरकारमा त्यसको अध्ययन के गर्ने त भनेर एउटा टिम बनाएको छ र रजिस्ट्रार साहबको नेतृत्वमा। अनि उहाँहरूले वार्ता गरेर धेरै कुरो गरिसकेपछि 305बाट नेगोसिएसन गरेर 145 पनि होइन, त्यो गरेर एउटा अङ्कमा पुऱ्याएको छ। र त्यही बिचमा फेरि 216 भनौँ लमसम 215.96 मिलियन डलर भन्ने लमसम 216मा त्यो बनाउने भन्ने ऊ भएको छ के। अनि त्यो भावनाले त्यसमा चाहिँ उनीहरूले 3-4वटा कुराहरूको कुरो गरेको छ। जस्तो त्यहाँ हाम्रो क्यानले निकालेको भन्दा अलि अलग्गै टाइपको जो क्षेत्रीय स्तरको विमानस्थल बन्नको लागि चाहिने चिजहरू क्यानले त्यो 145 मिलियनमा भनेको चिजहरूभन्दा बढी, जस्तो मिडियाहरू पनि आएकै छ। जस्तो एउटा चाहिँ हाम्रो रनवे भयो, एउटा ट्याक्सीवे भयो, अनि एउटा चाहिँ चारवटा चाहिँ जो एरो ब्रिज हुन्छ नि, प्लेनबाट सिधै टर्मिनलमा जाने, अनि केही इक्विपमेन्टहरू थपेर र त्यसपछि राष्ट्र ब्याङ्कको मूल्य वृद्धिको उसलाई आधार बनाएर उहाँहरूले त्यो पेस गरेको छ। त्यो पेस गर्दा हाम्रो समितिले चाहिँ भरपर्दो अझ के हो त भन्ने कागजात प्रतिवेदन तयार हुन्जेलसम्म आएको थिएन होइन। त्यो के बढाउनै पर्ने कारण के हो भन्दा एउटा चाहिँ त्यो हो, अर्को चाहिँ नेगोसिएसन गर्दाखेरि एउटाले सबभन्दा कम भनेको 305, सबभन्दा हाम्रो क्यानले गरेको 145, त्यो बिचमा रहँदा रहँदै त्यहाँ पुगे देखिन्छ। अब त्यसमा अझ घनीभूत तरिकाले गर भन्ने हाम्रो ऊ छ। अब त्यसैलाई यो ठहर
भनेको यी बुँदाहरूलाई टेकेर अथवा यी बुँदाहरूलाई समातेर यसमा चाहिँ वास्तवमै अनियमितता भएको देखिन्छ भनेर के प्रतिवेदन बोल्नु हुँदैन थियो भन्ने यहाँको भनाइ हो?
गरेछ। होइन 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 होइन, त्यस्तो अनियमितै भएको भनेर ठहर त गरेको छैन जस्तो लाग्छ। तब अस्ति अध्यक्ष संयोजकले भन्नुभयो यो अब अलि व्यापक छलफल गर्नुपर्छ, लेखा समितिमा गर्छौँ अथवा यसको सम्बन्धितले त्यो बेलाको के हो त, किनभने त्यही बेलाको के हो त।
होइन, अब प्रदीप अधिकारी लगायतका कर्मचारीहरूप्रति त तेर्साएकै छ नि त।
होइन होइन, मैले बुझेसम्म त अब यो जसलाई हामीले त्यो बेला यो उ गऱ्यो नि त्यो बेलामा त उहाँहरूको त केही हातै छैन नि, किनभने जसलाई हामीले उ गरेका छौँ यो त पहिले नै खिलराज रेग्मीजीकै सरकारको पालामा हो नि त होइन। खिलराज रेग्मीको सरकारको पालामा बनिसकेपछि त्यो त 70 सालको
होइन, यहाँले अघि नै भन्नुभएको छ नि सबै सरकारहरूले यसमा योगदान दिएका छन् भनेपछि त अब अनियमितता भएको छ भने त ती सरकार प्रधानमन्त्रीदेखि पर्यटन मन्त्रीदेखि सबै जोडिनु पर्यो होला नि त यसमा त।
योगदान पनि दिएका छन्, केही कमी कमजोरी भएको छ भने जबै नै पनि सबैको होइन। त्यहाँ हामीले होइन त्यसलाई के होइन, त्यही भएर हामीले यसलाई यथार्थ मान्छेलाई त शङ्का गर्ने भयो नि त, त्यही भएर यसलाई यथार्थै रूपले जस्तो छलफल गरेर उहाँहरूसँग पनि के हो त कारण, अनि दुई देशको कुरो छ फेरि होइन, दुई देशको कुरो छ।
तर राजनीतिक रूपमा त बोलेकै छैन फेरि प्रतिवेदन।
तपाईँ कुनै कुनै यो त फेरि मान्छेले किन गरेस्, तपाईँले ठेक्का नै आह्वान नगरिकन भन्नुभएको, ठेक्का आह्वान भएकै हो नि त होइन, त्यो त देखियो नि त। ठेक्का आह्वानै भएर उसले यस्तो यस्तो टाइपको हामी बनाउँछौँ भनेर उसले 305 मिलियन कि त त्यो बेला हामी बनाउँदै भनेर रिजेक्ट गरिदिएको भए हुन्थ्यो। केही समय त फेरि 1-2 वर्ष 2-3 वर्ष त रोकिया छ, किनभने अब यस्तो भयो के गर्ने भनेर डिसिसनै गर्न सकेको छैन। किनभने 145मा हामीले ठेक्का आह्वान गरेका छ, 305मा त सबभन्दा कम भनेको 305 छ, उसँग सम्झौता गर्ने हिम्मत कसैको पनि हुँदैन थियो, गर्न पनि मिल्दैन थियो। अब एयरपोर्ट त हामीलाई बनाउनु थियो, अनि दुई देशबिच भरि कुरो भएको छ, घरि सरकारहरूको कुरो भएको छ, घरि त्यो एक्जिम ब्याङ्कसँग कुरो भएको छ, घरि यो फेरि सरकारी कम्पनी नै भएको हुनाले, चाइनिज सरकारी कम्पनी नै भएको हुनाले उहाँहरूले नेगोसिएसन गर्यो। अर्को कुरो चाहिँ यसरी कुरो गरिरहँदा त हाम्रो कानुनले मात्र भएन नि त।
भनेको यसको चाहिँ अध्ययन, अनुगमन, अनुसन्धान अझै व्यापक हुनुपर्छ भन्ने यहाँको भनाइ, अझै व्यापक हुनुपर्थ्यो।
हो, मेरो चाहिँ त्यही हो होइन, किनभने अब यसको क्लियर गर्नु पर्यो क्या।
अनि अलिकति कहीँ कतै तपाईँले अहिले बताइरहँदाखेरि चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ बचाउन चाहनुहुन्छ भन्ने पनि त्यहाँ कहीँ कतै देखिन्छ क्या। जस्तो यहाँले अन्तर्राष्ट्रिय रूपमा पनि जोडिएको छ यो, यसको चाहिँ हल्लाखल्ला धेरै गर्नु हुँदैन पनि भनेर भनिरहनु भएको छ नि।
होइन, म मेरो यस्तो मेरो जोगाउनु पर्छ भन्नुभन्दा पनि यत्रो आयोजना हामीले सम्पन्न गरिसकेपछि आर्थिक रूपले वा प्राविधिक रूपले यदि भ्रष्टाचार भएको छ भने पनि क्लियर गर्नु पर्यो। यस्तो मामलामा जे पाए त्यो बोल्नु भएन, क्लियरली त हुनु पर्यो नि त। जस्तो अमूर्त ढङ्गले बोल्न मैले अस्ति हिजो पनि भनेको थिएँ, तपाईँको यहाँ एकदम शुद्ध जल राख्नु भएको छ गिलासमा, तर तपाईँले गिलासमा राखेको छ त मान्य तारालामले खानुभयो भन्यो भने त प्रष्ट भएन नि त। खानु त खानुभयो, पिउनुभयो, गिलास चिया हो कि ग्रिन टी हो कि कफी हो कि अथवा दुध हो कि मही हो कि, प्रष्ट आउनु पऱ्यो भनेको यस्तो कुरामा मान्छेलाई भएन। अनि तपाईँ मैले अघि जोड्न खोजेको के हो भने जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सबैले त थाहा नहुन सक्छ नि त। जस्तो अकाउले त्यसको मान्यता दिएछ, चलिरहेछ, फेरि विमानस्थल यदि प्राविधिक रूपले नै गडबड हो भने त त्यहाँ त हेलिकप्टर पनि ल्यान्ड गर्नु भएन। अनि न्यारो हाम्रो जो सानो सानो ट्विन अटर सानो सानो प्लेन पनि जानु भने त्यहाँ त अहिले मैले देखेसम्म म एकपटक पुगेको छु, त्यही यही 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 सन्दर्भमा पुगेको छु कि यही अहिलेसम्म म अझै फेरि भिजिट गर्ने प्लानमा छु। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको सबैभन्दा व्यस्त त्यो भएर रहेछ अहिले, चल्न त चलिरहेछ हो, होइन होइन होइन, कति चल्नेलाई चल्ने मान्ने भनेको के मैले, चल्न त चलाएको हो।
तर जति चल्नुपर्ने हो त्यति त छैन नि त, भएन नि त्यो।
अन्तर्राष्ट्रिय स्तरको जुन बढी हामीले परिकल्पना गरेका थियौँ, भनौँ न यो भारतको बनबा के अरे दिल्लीबाट यता ल्हासाबाट उता थाइल्यान्डबाट 3-4 घन्टाको डिस्टेन्समा भएको हाम्रो वरिपरिका छिमेकी राष्ट्रहरूबाट छिमेकी ठाउँहरूबाट आई चल्ने जुन भने कति चल्नेलाई चल्ने, एकचोटि ल्यान्ड गऱ्यो भने त गऱ्यौँ नि। मैले एकैछिन है सर, मैले जोड्न खोजेको खालि के हो भने टेक्निकल्ली कुरामा अनि हामीले किन त्यो टेक्निकल्ली यस्तो भनेर आफ्नो ठाउँको उ गरिराख्ने, त्यसको त के दोष छ त?
भनेपछि अध्ययन, अनुसन्धान, अनुगमन नै झारा टार्ने हिसाबले भयो।
नै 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 झाराटा नै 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 त्यसरी चाहिँ
उपसमिति बनाइहालियो, जिम्मेवारी दिइहालियो, यसो कुरा बुझौँ, बाहिर आएका चर्चाका कुराहरू छँदैछन्, मिडियामा आएका कुराहरू छँदैछन्, त्यसैलाई चाहिँ क्रमबद्ध राखेर चाहिँ प्रतिवेदन बनाइयो।
होइन, त्यसरी चाहिँ
उसो भए
होइन, त्यसरी चाहिँ भन्न मिलेन। मैले भन्न खोजेको खालि हामी हतार नगरौँ, टेक्निकल्ली लाइन र आर्थिक लाइन हो भने सम्बन्धितहरूलाई पनि बोलाउँ। जस्तो त्यो बेलाको हामी कन्भिन्स त हुन सक्थ्यो होला नि त, त्यो बेलाको किन बढाइयो भन्ने कुरामा कागजसहित उहाँहरूसँग पनि सुझाव लिएको भए कन्भिन्स हुन्थ्यो होला नि त। अनि गरेको हरेक योजनामा हो शङ्का चाहिँ गर्नुपर्छ, शङ्का गर्ने बित्तिकै यही हो भन्न त मिलेन नि त। शङ्का त गर्नु, त्यसपछि शङ्कालाई के अरे निवारण गर्नलाई, शङ्कालाई के हो त यथार्थमा बोल्नलाई त्यो दिनुपर्छ। र मैले सुरुमा पनि
यति चाहिँ प्रश्न होइन, प्राविधिक रूपमा एकदमै उचित ढङ्गले अध्ययन अनुगमन चाहिँ भएन।
होइन उहाँहरूको भनाइअनुसार चाहिँ प्राविधिक रूपले ठिक छ, किनभने अकाउले दिइसकेको छ होइन, प्राविधिक रूपले ठिक छ भनेर शङ्का गरेको छ भने अझै यसलाई क्लियरी गर्नलाई गर्नु पर्थ्यो, सरसल्लाह लिनु पर्थ्यो।
उसो भए
हाम्रै रिपोर्टमै छ, हामीले प्राविधिक रूपले यसरी सरसल्लाह लिन पाएनौँ, यो पाएनौँ भन्ने रिपोर्टमा छ।
आगाउसँग चाहिँ बुझ्यो कि बुझिएन यो विषयमा?
होइन, त्यो त बुझ्दै बुझिएन नि हामीले, किन कागजले बोलेपछि हो त्यो हो भने त्योसँग सम्बन्धितहरूसँग त्यो सम्बन्धितहरूसँग गर्नु पर्थ्यो। त्यही अकाउले अन्तको मान्यता दिएछ, चलिरहेछ, त्यसलाई मान्यता दिने हामीले। अनि जे भए पनि फ्लाइट चाहिँ केही समय भयो, केही समय यो के भन्छ चार्टर विमानहरू नि आयो होइन। जुन फुल स्केलमा गर्ने पर्ने कुराहरूमा हामीले चाहिँ अझ यसलाई व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ र सरकारलाई के निर्देशन गर्न सकिन्छ भन्ने पाटो पनि हो कि त्यसमा के के गर्न सकिन्छ। हाम्रो लेखा समितिको निर्देशनलाई आधार मानेर पनि सरकारले अझ राम्रो सञ्चालन गर्नलाई सहयोग पुगोस् भन्ने ध्येयका साथ हामीले गरेका हौँ। एक दोस्रो हजुरले भन्नुभएको चाहिँ जस्तो जसलाई हामीले प्रतिवेदनले यो यो भनेर नामै किटान गरेछ, उहाँहरूसँग फेरि पनि बोलाएर यसमा के हो त प्रष्ट हुनुपर्थ्यो नि त। हामीले त सबैलाई बोलाएर कुरा गरेनौँ। अनि त्यो कागजको भरमा, शङ्काको भरमा गरिरहँदाखेरि भोलि तपाईँ हाम्रो देशमा ठुल्ठुलो आयोजनाहरू बनाउँदा 50, 10 पटक 15 पटक सोच्नुपर्ने हुन्छ कि त्यसको जिम्मेवार पदाधिकारीहरूले। त्यस कारणले यस्तो कुरामा हल्का ढङ्गले गर्नु हुँदैन, किनभने तपाईँ विदेशको झन् विदेशका चिजहरू, विदेशको ठुल्ठुलो परियोजनाहरू बनाउनेको सामान्य हिस्ट्री हेर्दाखेरि उनको त झन् अलग्गै छ त, अलग्गै हिस्ट्रीहरू छन्।
भनेपछि यहाँले त गम्भीर प्रश्न उठाउनु भयो र गम्भीर आरोप पनि लगाउनु भयो नि।
आरोप होइन, होइन आरोप होइन मेरो, होइन होइन
उपसमिति जस्तो संसदीय समितिले बनाएको उपसमिति जसलाई अनुगमन अध्ययन गर्न अनुसन्धान गर्न जिम्मेवारी दिइएको छ, उचित ढङ्गले भएन भन्नुको अर्थ त आम मानिसमा भरोसा उठ्दैन।
होइन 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 यस्तो
सांसदहरूले हाम्रा जनप्रतिनिधिले गरेको चाहिँ अनुसन्धान अध्ययन पनि फितलो हुँदो रहेछ भन्ने सन्देश जाँदैन यसले।
होइन। हजुर, तपाईँले मैले जे बोलिरहेको थिएँ त्यही पोइन्टमा आउनु, कुरै त्यही हो मेरो चाहिँ। हामी जनप्रतिनिधि हौँ, भोलि होला नहोला, जनताले पठाउला नपठाउला, जनप्रतिनिधि भइरहँदा भोलि आफूले गरेको कामले आफैलाई किन यस्तो गरे होला भन्ने नपर्नलाई एक। दोस्रो, जनप्रतिनिधि जस्तो मान्छेमा घुसी पसिसकेपछि मैले सुरुमा भने तपाईँले भन्नुभएको जस्तो एकदम भएको होइन, पुगेन मात्र भनेको मैले। जस्तो हामी अहिले यो क्षेत्र हामी महाराजगञ्जमा छौँ, महाराजगञ्जमा चाबिलतिर जाँदाखेरि चाबिलबाट यो भाटभटेनीभन्दा अलिकति क्रस गर्ने बित्तिकै त्यहीँ तितर बितर नहौँ, चाबिलै पुगौँ भन्ने हो क्या मेरो चाहिँ एउटा। अर्को चाहिँ तपाईँ संसदीय समिति मैले सुरुमै पनि भने कि त दुई तरिकाले गर्नु पर्थ्यो हामीले, यो कुरामा कैफियत शङ्काको कुराहरू आएको हुनाले छानबिन गर भनेर सम्बन्धितलाई यो सिफारिस गर्छ भन्नुहुन्थ्यो। जब यतिको प्राविधिक रूपले अनि प्राविधिक रूपले नै यसमा शङ्का छ भनिसकेपछि अलिक घनीभूत तरिकाले जाउँ भन्ने भोलि यसको न्यायिकले न्याय दिने, न्याय छानबिन अथवा सम्मानीय सर्वोच्च अदालत अथवा सम्मानित अदालतहरूमा पुग्दाखेरि यदि हामीले जो गरिराखेको कुरामा अलिकति तलमाथि भयो भने त यस्तै त रहेछ भन्ने हुँदैन। मेरो चाहिँ के हो भने कमसेकम हामीलाई ब्रह्मले ठहरेसम्म के भन्छ त्यसलाई, सकेसम्म 100% त होइन, कमसेकम सत्य तथ्यको यथार्थ परकको नजिकसम्म चाहिँ पुग्नु पर्यो। 95%, 90%, 100% त हामीले पनि त गर्न नसक्छौँ। कमसेकम अब यो बन्ने कुरो बनिसकेको छ, त्यस किन हतार गर्नु पर्यो? वैशाख 3 को सट्टा वैशाख 20 मै बुझाए पनि हुन्थ्यो। अनि यत्रो महिना हामी बसिया छौँ भने घनीभूत तरिकाले छलफल गरिन्थ्यो, छलफल गर्नु पर्थ्यो नि त।
हामी फेरि पनि कुराकानी जोड्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद तारा लामा तामाङ। विशेष गरेर पोखरा विमानस्थल र त्यस विषयमा संसदीय उपसमितिले बुझाएको प्रतिवेदन आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पोखरा विमानस्थल र त्यसको निर्माणका क्रममा अर्बौं अनियमित भएको भन्ने संसदीय उपसमितिको प्रतिवेदन र त्यसपछिको माहौल, परिस्थिति आदिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका सांसद जो उपसमितिका सदस्य पनि हुनुहुन्छ तारा लामा तामाङ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ, कुराकानी जोडौँ।
धन्यवाद।
जस्तो यहाँले आफ्नो भनाइ प्रश्नसँग राख्नुभयो कि प्राविधिक रूपमै हामीले कुनै विषयलाई तोक्ने हो प्रतिवेदनमा भने त्यसलाई अझ स्पष्ट ढङ्गले अध्ययन अनुसन्धान गरेर धेरै पक्षहरूसँग सोधपुछ गरेर जाउँ, हतार नगरौँ भन्ने यहाँको कुरा रह्यो। त्यही कारणले यहाँले हस्ताक्षर गर्न पनि ढिलाइ गर्नुभयो, होइन? मैले ढिलाइ भनिरहेको छु है।
होइन
भनेपछि तपाईँले फेरि हस्ताक्षर त गर्नुभयो, फेरि त्यो चाहिँ कुन मोडमा कुन बिन्दुमा फेरि हस्ताक्षर गर्ने उसमा पुग्नुभयो?
होइन, यस्तो दुईवटा कुराले हो।
एउटा चाहिँ उपसमितिको सदस्य हो होइन, केही न केही राय दिएर त गर्नु पर्थ्यो, कि त चुपचाप हस्ताक्षर गर्नु पर्यो कि त आफूले राखिसकेपछि। अझ मैले त खालि सर्टकटमा मात्रै राखेको छु, अब म फुल समिति पनि कुरो गरौँला, जस्तो अध्ययन त गर्नु पऱ्यो नि त। ल त्यहाँको बारेमा विस्तृत अध्ययन नगरे पनि कमसेकम यो प्रतिवेदनको त अध्ययन गर्नु पऱ्यो नि त होइन। अध्ययनै नगरिकन त्यत्तिकै दस्तखत गर्ने कुरो त भएन नि, यो उपस्थिति त होइन, यो त भोलि मेरो नातिसम्मले हेर्ने कुरो हो नि त, नाति पनाति
एमालेकै सांसद गोकुल बाँसकोटाको पनि फरक मत थियो यसमा, होइन?
होइन। उहाँले पनि होइन, फरक मत भन्दा पनि धेरै सांसदहरूले आफ्नो राय चाहिँ दिनुभयो। केही सांसदहरूले म फुल समितिमै बोल्छु भनेर दस्तखत गर्नुभएको छ, किनभने यो त प्रतिवेदन न हो नि त, अन्तिम यो त गइसकेको त होइन नि त। जब लेखा समितिको निचोड निस्किएपछि न पो हुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ त्यो गर्नुभयो, उहाँहरूको ब्रह्मले त्यही ठहर्नुभयो, किनभने उहाँहरूले पनि भन्नुभएको थियो हाम्रो यो पुगेन, कि त जसलाई डामे छ त्यसलाई ल्याउनु पर्यो भनिएको छ। त्यस कारणले यो प्रतिवेदन मैले अध्ययन गर्नुपर्ने थियो, अध्ययनको टाइम न मैले भने त म 3 गते कञ्चनपुरबाट पुगेँ, के अरे 3 गतेको बैठकको लागि, जुन बैठकको लागि मलाई एउटा प्रतिवेदन दिनुभएको थियो, त्यो प्रतिवेदन त्यही 3 गते पनि त संशोधन भएको छ त, 10-12 ठाउँमा त त्यही दिन पनि भएको छ।
यति बेलै तपाईँ कञ्चनपुर पुग्नु के संयोग मात्रै हो? बाहिर आशंका गरिएको छ नि।
होइन, मैले भने त म पहिले नै कञ्चनपुरमा थियो, मेरो पहिले नै साथीहरूसँग उहाँ कार्यक्रम 4 गतेको कार्यक्रम तय भइसकेको थियो। अनि यदि पहिले नै भनेको भए त, पहिले नै हाम्रो सेड्युलमा भएको भए त मैले 3 गते बैठक छ मलाई हतार हुन्छ म आउँदिनँ भन्थ्यो होला त्यहाँ, होइन। पहिले नै ओके भनिदिइसकेपछि, आफ्नो गाउँठाउँमा ओके भनिदिइसकेपछि म बैठकमा आएँ। अनि त्यसपछि भोलि 4 गते मिटिङ 5 गते मिटिङ पनि भनेन, आजै अन्तिम हो, आजै अन्तिम हो भने मैले अझै यसलाई गरौँ र फेरि बसौँ पनि भने हो। हामी फेरि दस फेरि समिति उपसमितिको बैठकमा बसौँ, होइन अब त यो अन्तिम हो, जसले गर्छ गर्छ, गर्दैन गर्दैन, नगऱ्यो भने म एक्लै भए पनि, अब यो मैले अहिलेसम्म भनेको थिएन, लिङ्गदेनज्यूले चाहिँ अगाडि पनि भन्नुभएको थियो तपाईँहरूले यसमा दस्तखत गर्नु नभए भने म एक्लै भए पनि पत्रकार सम्मेलन गर्ने हो भन्नुभएको थियो कि उहाँले भन्न चाहिँ।
ए,
अब त्यो चाहिँ भन्नुभएको थियो किन हतार गर्नु पऱ्यो भने, अनि हामीले भने किन गर्दैन, गर्छौँ नि उपसमिति भएपछि, अनि मान्छेले भोलि तपाईँलाई एक्ल्याएको भन्ने बुझ्छन्, त्यस कारण म त मैले नै भनेको कि म त अलिक प्रष्ट बोल्ने बानी भनिदिएँ।
संयोजकले
अनि त्यसपछि हामी दस्तखत गर्छौँ,
ए भनेपछि उहाँको त्यो भनाइबाट तपाईँले दबाब महसुस गर्नुभयो।
दबाब भन्दा पनि अब गर्ने नै भएपछि ल गरौँला, प्रतिवेदन हेरेर गरौँला भनेर अनि म गएको हो कि 4 गतेको कार्यक्रमको लागि गएको। त्यहाँ कञ्चनपुर घर नपुग्दै छ्याप्ती मिडियामा देखिन्छ। मैले कहिले पनि यस्तो सोचेको पनि थिएन कि, किन सोचेको थिएन, प्रतिवेदन त गोप्य नै हुनु पऱ्यो नि त। प्रतिवेदन जब आधिकारिक निर्णय नहुन्जेलसम्म त गोप्य। तपाईँ र म एउटा मिटिङमा एउटा कुरो गर्दैछ, अपरिपक्व निर्णय नै नभएको कुराहरू चाहिँ बाहिर लानु हुँदैन नि त। मेरो यति मात्र हो। अरू चाहिँ त्यो भएको कारणले मैले आफ्नो रायसहित अब केही मिडियाहरूमा त्यो मेरो मैले दिएको राय पनि आएको देखेँ। अब कसले त्यो सायद अब यो के हो यो म यो पनि बुझिरहेको छैन।
तपाईँको भनाइ र परिस्थितिलाई हेरेर कतै तपाईँ चाहिँ यसमा भएको अनियमितता चाहिँ लुकाउन या ढाकछोप गर्न चाहिँ खोजिरहनु भएको छैन भनेर आशंका गर्नेहरूप्रति के भन्नुहुन्छ?
होइन होइन
त्यो आशंका त उठ्छ नि त।
होइन होइन, त्यो यस्तो हाम्रो देशमा अहिले ठ्याक्कै मैले हिजो पनि भनेको थिएँ एक ठाउँमा, ठ्याक्कै अझै पनि केही मान्छे बाँकी छ। कुन मान्छे भनेपछि तपाईँको कान कागले लग्यो है भन्यो भने कागको पछि दौड्ने मान्छेको जमात अझै पनि छ। एक कोही के छ भनेपछि हिजो म एउटा उदाहरण दिन्छु, म पनि त्यही वर्गमा पर्छु, हामी पनि पर्छौँ। अब कसको लेभल कति हो भने म बचपनमा हाम्रो तराईमा धेरै सर्प आउने, अनि यसो सर्पलाई मार्यो, अहिले त अलिक कम छ, पहिला बिगबिगी नै थियो कि तराईमा भर्खर जङ्गल कटानी गरेको है सर, जतिखेर पनि सर्प कहिले घरतिर कहिले घरमा, अनि सर्पलाई मार्यो, अनि बाटोमा त्यो टाउको चाहिँ लुगाएर राखेपछि मैले यसो हेर्दा लुगाएर राखेपछि कोही साथी अथवा कोही मान्छे हिँडेर आउँदाखेरि सर्पदेखि तर्सिने भयो, अनि साइकलमा छ भने उनी लड्ने भयो,
सर्प चाहिँ मरेको छ, टाउको लुकाइएको छ।
अनि लड्ने भयो लुगाएर, अनि अथवा हिँडिरहेछ भने ऊ त्यहीँ ढल्ने भयो नि त बिचरा, हत्याएर एकैचोटि यसो हुने भयो। अनि त्यो देख्दाखेरि हामी एकछिन आनन्द महसुस गरेको कि हामी हाँस्छौँ नि, अथवा एउटा त्यो सामान्य म यो पनि हाम्रो समाजको कल्चर। अनि सकेसम्म छिटो नराम्रो कुरो अथवा यो हल्ला पिटाउने कुरोको पछाडि नलागिकन कति मान्छेलाई तपाईँले देख्नु भएको छ त यथार्थै नबुझिकन त्यो फैलाउने चलन पनि छ। त्यस कारणले त्यस्तो अझै भएको मान्छेलाई त म केही भन्दा अन्जानमा गरेको कुरा कसै कसैले नियोजित तरिकाले यसकै बदनाम गरौँ भन्नेले पनि भने होला, नत्र भने तपाईँ देखिरहेछ त जिउँदै मान्छेले श्रद्धाञ्जली राम्रो राम्रो मान्छेले लेखेको देखाएको छु मैले, किनभने एउटाले के भरमा लेखिदिया हुन्छ होइन, आजकल सामाजिक सञ्जालमा। अनि यो के हो त भने एकचोटि त हेर्नु पऱ्यो नि। त्यस कारणले उहाँहरूको सन्दर्भमा त म त केही भन्दिनँ, तर राम्रा राम्रा ठुला ठुला मान्छेहरू जो हिजो नेपाल सरकारको सचिवसम्म पुगेका मान्छेहरू, लेक्चर प्रोफेसर, ठुल्ठुला व्यक्तित्वहरू, नेपाल सरकारको वर्तमान राष्ट्र सेवामा भएको मान्छेहरूले पनि त्यो पोस्ट गरेको देख्दा चाहिँ अझै पनि हामी कुन छौँ भन्ने लाग्छ कि। यथार्थ त बुझ्नु पऱ्यो नि त, यथार्थ बुझ्ने प्रयत्न गर्यो। किन ढिलो गर्यो हो, ढिलो भएकै हो, किन ढिलो गर्यो सोध्नु पर्थ्यो कि, कसैले सोधेन त दस। किनभने मिडियामा पनि ढिला गरेको भन्न त सत्य चाहिँ हो, फेरि दस्तखत गरेका थिएन, दस्तखत नगरेका सांसद पनि भन्न पाइयो।